र कार्यालय तथा सार्वजनिक व्यवस्थापन। कार्यालय भनेर तपाईहरुले सुन्नु भएको छ कि के होला कार्यालय भनेको र कार्यालयलाई किन व्यवस्थापन गर्नु पर्यो? हामी यसमा चाहिँ पढ्दैछौँ। किन गर्ने त भन्दा पहिला हामी दिमागमा पहिला चाहिँ के छ भन्दा क्वेसन बनाएर किन गर्ने भन्ने बुझेर अनि भित्र छिर्न खोजेको। सार्वजनिक चाहिँ क्षेत्रको कार्यालय व्यवस्थापन गर्दा के हुन्छ त हामीलाई पढ्नु के लेख्नु झलकहरू के भन्छ, परिणाममुखी प्रशासन, पारदर्शिता र नागरिकप्रति उत्तरदायी प्रशासन भने हामीले कार्यालयलाई किन व्यवस्थापन गर्नु पर्ने रहेछ त भन्दाखेरि हाम्रो सेवा प्रवाहलाई के छ भन्दा गुणस्तरीयताको कमी छ। हामीले चाहे अनुसारको सेवाहरू नागरिकले चाहे अनुसारको, इच्छा अनुसारको, चाहना अनुसारको के भइरहेको छैन, सेवा सुविधाहरू पाइरहेको छैन। हामीले व्यवस्थाहरू परिवर्तन गरिरहेका छौँ, सिस्टमहरू नयाँ नयाँ ल्याइसक्यौँ, तर पनि के छैन, गुणस्तर छैन। सिस्टम मात्रै चेन्ज भयो क्या, कार्यालय व्यवस्थापन भएन, प्रशासन व्यवस्थापन भएन, खालि के भयो, सिस्टम मात्रै चेन्ज भएको भयो। त्यसले गर्दा सिस्टम मात्रै चेन्ज गरेर के हुनेवाला छैन, गुणस्तर बढ्ने छैन। र के छ भन्दा स्रोत साधनको पनि दुरुपयोगको कुराहरू हामी धेरै सुन्छौँ, हो कि होइन? हामी चाहिँ के कुराको दुरुपयोग हुन्छ, स्रोत साधन, बजेटको कुरा होइन, यो कुराहरूमा के भइरहेछ भन्दा दुरुपयोग भइरहेछ। के नभएर बजेट, समय र जनशक्तिको सही सदुपयोग नभएर मितव्ययी रूपमा त्यसलाई प्रयोग गर्न सकिएको छैन। हामी चाहिँ सरकारी भन्ने बित्तिकै हरेक कुरा फजुल रूपमा खर्च गर्ने, जथाभावी गर्ने, हो कि? त्यो चाहिँ के छ भन्दा व्यवस्थापन ल्याक अफ के छ भन्दाखेरि म्यानेजमेन्ट हो। कार्यालयलाई पनि के गर्न सकिएको छैन भन्दा व्यवस्थापन गर्न नसकेको कारणले गर्दा के भइरहेको छैन, बजेट जनशक्तिहरूको पनि के छ भन्दा मितव्ययी रूपमा म्याक्सिमम रूपमा प्रयोग गर्न सकेको छैन। कुनै पनि चिज अप्टिमम हुँदैन। हेर्नु, हामीसँग कुनै पनि कुरा, बजेट कुरा, समय, स्रोत साधन केही पनि के हुँदैन भन्दाखेरि अनलिमिटेड हुँदैन, सबै कुराको लिमिटेसन हुन्छ। त्यसले गर्दा त्यो कुराहरू कायम गर्न सकिएको छैन। र पारदर्शिता र उत्तरदायित्वको पनि कमी छ, किनभने जे गर्दा पनि हुन्छ भन्ने कुरा कार्यालय भनेपछि सिस्टमेटिक रूपमा जानु पर्यो नि त, नियमसङ्गत रूपमा जानु पर्यो। त्यसले गर्दा त्यो नियमसङ्गत एउटालाई नियम लगाउने अर्कोलाई नलगाउने भन्ने हिसाबमा हो कि एउटाको लागि नियम अर्कोको लागि नियम हुँदैन भन्ने कहीँ हुन्छ त? सबैको लागि नियम बराबर हुन्छ। त्यसले गर्दा त्यो कुराहरू चाहिँ गर्न सकिएको छैन। त्यही कुरा नभएको कारणले गर्दा के छ त पारदर्शिता, यो उत्तरदायित्वको कुरा पनि प्रब्लम छ। र कानुनको पालना, ऐन कानुन बनाइसकेपछि त्यसलाई के गर्नु पर्यो, बराबर रूपमा पालना गर्नु पर्यो। तपाईँ हामीलाई के छ भन्दा हामीलाई सुरुमा बाहिर बस्दा के लाग्छ भने यो कार्यालयमा गइसकेपछि चाहिँ प्रभावकारी रूपमा काम गर्नुपर्छ होला होइन, इफेक्टिभमा हामी काम लाग्नुपर्छ होला भन्ने लाग्छ। विद्यार्थीलाई कलेज गइसके पनि इफेक्टिभ पढ्नुपर्छ जस्तो लागेको हुन्छ। तर त्यहाँ गइसकेपछि कार्यालयको वातावरण यस्तो हुन्छ कि जे गर्दा पनि हुन्छ होइन। खालि हामीले त के सिकेको छ भने कार्यालय भनेको के गर्ने ठाउँ हो, कानुन मिलाउने मात्रै ठाउँ हो, कार्यान्वयन गर्ने होइन, के गर्ने, मिलाउने। बुझ्यौ नि? खालि सेटिङ भन्ने शब्द धेरै सुनिन्छ हाम्रोमा, मिले जस्तो बनाउने काम मात्रै के भइरहेको हुन्छ भन्दा भइरहेको। त्यसले गर्दा हाम्रो यो जबसम्म यी कुराहरू चाहिँ वास्तविक रूपमा कार्यान्वयन हुँदैन तबसम्म जतिसुकै व्यवस्थाहरू परिवर्तन गरे पनि, जतिसुकै नियम कानुन ल्याए पनि कुनै पनि सेक्टरको के छ हुन सक्दैन भन्दा सुधार हुन सक्दैन। कुनै पनि सेक्टर बुझ्यौ, सरकारको सामाजिक क्षेत्र, शैक्षिक क्षेत्र होस् अथवा कुनै पनि क्षेत्रमा समस्या सबैतिर उस्तै छ। त्यसले गर्दा यो कुराहरूलाई चाहिँ वास्तविक रूपमा गर्न सकिएको छैन। र संक्षेपमा भन्नुपर्दा जनमुखी र सक्षम र परिणाममुखी प्रशासन निर्माण गर्नको लागि नै यो कुराहरू गरिने हो, त्यो भइरहेको छैन। कार्यालय किन व्यवस्थापन गर्ने त? उत्कृष्ट कार्य व्यवस्थापनले के हुन्छ त? छिटो छरिटो र जनमुखी सेवा प्राप्त गर्न। के को लागि? उत्कृष्ट कार्यालयले के गर्छ? छिटो छरिटो, किनभने उसले सिस्टममा गइसक्यो भने अटोमेटिक रूपमा छिटो हुन्छ क्या प्रभाव हुनको लागि। अर्को के भनौँ, व्यवस्थित र सेवा सुदृढ नागरिक सन्तुष्टि नै हाम्रो प्रतिबद्धता हो भन्ने कार्यालय व्यवस्थापनको प्रतिबद्धता त्यो हेर्नु। ए किन गरिन्छ भन्दा हामीले अभिलेख व्यवस्थित गरेर नागरिकलाई सन्तुष्टि गर्नको लागि, नागरिक चाहिँ सन्तुष्ट भएका छन् कि छैनन् भन्ने कुरा चाहिँ हेर्नु पर्यो। र स्रोत साधनको सही परिचालन गर्न र सार्वजनिक व्यवस्थापनलाई रूपान्तरण गर्न, सार्वजनिक स्रोत साधनलाई सही रूपमा परिचालन गर्ने। कुनै पनि संस्थाको देशभरिकै कुरा गर्नुहुन्छ भने देशको स्रोत साधन दुरुपयोग कहाँबाट कसरी भइरहेको हुन्छ भन्दा केबाट हुन्छ भन्दा त दुरुपयोग कार्यालयबाट हो कि होइन, देश चलाउने कार्यालयले हो कि होइन। देशैभरि कार्यालय हुन्छ, सरकारको कार्यालयहरू, सरकारका विभाग कार्यालयहरू देशैभरि हुन्छ हुँदैन? भने देशैभरि चाहिँ त्यसको दुरुपयोग भइरहेको हुन्छ क्या, सही रूपमा परिचालन भइरहेको हुँदैन। र सही रूपमा परिचालन नभएको कारणले गर्दा के हुन्छ, समस्या क्रिएट भइरहेको हुन्छ।
र त्यसको लागि पनि के गर्नु जरुरी छ भन्दा कार्यालय व्यवस्थापन गर्नु जरुरी छ। र प्रविधि मैत्री कार्यालय र नतिजामुखी सेवा बनाउनको लागि पनि कार्यालय व्यवस्थापन आवश्यक छ। अहिलेको आवश्यकता प्रविधि हो कि होइन? अहिलेको आवश्यकता परिणाम हो। अहिलेको मान्छेले खोज्ने, अहिलेको समयले खोज्ने भनेको नयाँ टेक्नोलोजी हो र त्यसलाई पनि अपडेट गर्न पनि के गर्नु पर्यो भन्दा कार्यालय व्यवस्थापन गरिरहनु पर्यो। यो कार्यालय व्यवस्थापन भनेको वान टाइम एक्टिभिटी होइन। यो के हो? व्यवस्थापन भन्ने बित्तिकै के हो? व्यवस्थापन भनेको प्रोसेस हो, बुझ्नु भएन? यो कुनै पनि कुराहरू चाहिँ तपाईँको उत्कृष्टता भन्ने कुरा, व्यवस्थित भन्ने कुरा के हुँदैन भन्दा एकपटकले हुँदैन व्यवस्थित। यो त फरक फरक समयमा फरक फरक समस्याहरू आइरहेको हुन्छन्, फरक फरक इस्युहरू देखिरहेको हुन्छन् र फरक सन्दर्भमा पनि के हुन सक्ने बनाउनु पर्यो, व्यवस्थित रूपमा चल्न सक्ने बनाउनु पर्यो। फरक समयअनुसारको कार्यालय बनाउनको लागि नै कार्यालयको के गरिन्छ भन्दा व्यवस्थापन गरिन्छ। एकपल्ट बनाएर हुँदैन हेर्नु। र अर्को के भनौँ भन्दा नागरिक र प्रशासन बीच भरपर्दो पुल र सबल सार्वजनिक व्यवस्थापनको लागि पनि के गर्नुपर्छ? कार्यालय व्यवस्थापन गर्नुपर्छ। हामीलाई चाहिँ के छ भन्दा सरकारी कार्यालयको सेवा प्रवाह देख्दाखेरि पनि के छ भन्दा जस्तो जति नयाँ जेनेरेसन आयो त्यतिलाई उसलाई चाहिँ बोर लागिरहेको हुन्छ, उसको सोचाइ नै चेन्ज भइसकेको हुन्छ। त्यो ग्याप कस्तो हुन्छ धेरै तपाईँको उसको सोचाइ र त्यो परिणाम बिचमा भइरहेको रिजल्ट बिचमा के हुन्छ, ठुलो ग्याप, बुझ्नु भएन? त्यो खाडललाई पूर्णको लागि पनि के गर्नुपर्छ? कार्यालय व्यवस्थापन गरिरहनु। के चाहन्छन् त जनताहरू, जनताको चाहनाहरू बुझिरहने, बुझ्नु? समयअनुसारको के गरिरहने भन्दा जनताको चाहना अनुसार समयअनुसार अपडेट गराइरहने, बुझ्नु भएन? कार्यालयलाई सधैँ गरिरहनुपर्छ। यो के छ भन्दा यो प्रशासन भनेको त के हो भने जनता र नागरिक र बिचको पुलको काम, सरकार बिचको पुलको काम केले गर्छ भन्दा कार्यालयले गर्छ। गृह मन्त्रालयले दिने सेवा कसले दिइरहेको हुन्छ? सिडिओ कार्यालयले दिइरहेको हुन्छ। सिडिओ कार्यालय पुल हो कि होइन? त्यहाँबाट सेवा प्रवाह भयो भनेपछि चाहिँ हामी कहाँ पाउँछौँ भन्दाखेरि सेवा सुविधाहरू सिडिओ कार्यालयमा गएर पाउँछौँ, भनेपछि त्यो पुल हो। त्यसले गर्दा हाम्रो त्यही नै प्रब्लम छ। हेर्नु, नीति कार्यक्रमहरू बने तापनि जबसम्म त्यो पुल ठिक हुँदैन तबसम्म के हुँदैन, जनताले सेवा सुविधा पाउँदैन। माथि व्यवस्थित बनाए पनि, कानुन बनाए पनि, सिस्टम बनाए पनि त्यो सिस्टमको त्यतिखेर मात्रै मिनिङ हुन्छ जतिखेर त्यो बिचको मिडिएटरले सही तरिकाले काम गर्छ। सरकारले के गर्यो भन्ने कुराको रिफ्लेक्सन मिडिएटरबाट भइरहेको हुन्छ। कार्यालय कस्तो हुनु पर्यो, कार्यालयमा के हुनु पर्यो, काम गर्नलाई अल्छी लाग्ने होइन, होइन, इन्ट्रेस्ट हुने खालको कार्यालय बनाउनु पर्यो। हो ती कुराहरू गर्न हामीले के गर्छौँ भने हामीले पढ्ने नै हो। हेर्नु, कार्यालय व्यवस्थापन गर्न, कार्यालयलाई इन्ट्रेस्टिङ बनाउन, जनतालाई सेवा सुविधा दिन सक्ने व्यवस्थित बनाउनलाई के के गर्नु पर्दो रहेछ त, के कस्ता कुराहरूमा ध्यान दिनु पर्यो, कार्यालयले के के गर्छ त, त्यो कामहरू कसरी गर्ने भन्ने कुरा नै हामीहरूको यहाँ पढ्ने विषय भनेकै त्यही हो। काम गर्न ऊर्जा, सम्मान र सफलताले नै के गर्छ भन्दा कर्मचारीहरूलाई काम गर्न मोटिभेट गर्छ। यहाँ त के छ भन्दा राम्रो काम गर्ने भन्दा सेटिङ गर्नेलाई मात्रै मजा आउने कार्यालय छ हाम्रो कार्यालयहरू, हो होइन? काम गर्न कसलाई मोटिभेसन हुन्छ? सेटिङ गर्ने मान्छेको लागि मात्रै मोटिभेसन भइरहेछ। काम गर्ने योग्यताको कुराहरू, राम्रो काम गर्दा पुरस्कृत हुने कुराहरू, त्यसको कुनै सुनवाई हुँदैन। हेर्नु, तपाईँले पुरस्कृत पनि सेटिङको आधारमा पुरस्कृत हुन्छ, बुझ्नुभयो नि? यसलाई यसपालि यसलाई दिने, यसपालि अर्कोलाई दिने, किनभने उसले बढी विरोध गर्छ, त्यसलाई दिनैपर्छ। पुरस्कृत गर्ने कुरा पनि यसलाई राम्रो ठाउँमा लानुपर्छ। कामको मूल्याङ्कन गर्ने चलन छैन। कार्यालयलाई सफल बनाउनको लागि चाहिँ के गर्नु पर्यो? फेरि त्यही कुरा आएछ, व्यवस्थित गर्न त्यहाँ अझ थपियो क्या, फरक तरिकाले कुरा त्यही हो, हजुर फरक तरिकाले आयो कुरो, अझ बढी आयो होइन? किन त व्यवस्थापन गर्ने? कार्य सम्पादनमा वृद्धि गर्न। व्यवस्थित भए पनि के छ भन्दा गुणस्तर बढ्छ, कार्य सम्पादनमा राम्रो हुन्छ। कहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने, कार्यालयमा के कुराको कमी छ, ल्याकिङ छ, त्यसले त्यो चाहिँ सुधार गरियो भने के हुन्छ भन्दा कार्य सम्पादनमा वृद्धि हुन्छ। र संसाधनको सदुपयोग गर्न अनावश्यक रूपमा गरिएको हुन्छ, नचाहिने ठाउँमा खर्च भइरहेको हुन्छ। र व्यवस्थित बनाइयो भने, कामलाई व्यवस्थित बनाइयो भने के हुन्छ, स्रोत साधनको पनि सही सदुपयोग हुन सक्छ। छिटो निर्णय प्रक्रिया, तर यो कस्तो हुन्छ भने कार्यालय बनाउँदा कसरी छिटो हुन्छ, नबनाइ गर भने छिटो हुन्छ भन्ने लाग्न सक्छ। तर हामी छिटोको अर्थ केलाई पनि भन्छौँ भन्दा छिटो सँगसँगै के पनि हुनु पर्यो, प्रभावकारी, बुझ्नु भएन? कार्यालय नबनाइकन आफैले चाहिँ निर्णय गरिदिने, त कुनै व्यवस्थापन नगरिकन निर्णय मात्रै गर्ने कुरा हो कि हामीलाई चाहिएको के हो, कार्यान्वयन चाहियो। कार्यान्वयन सहितको चाहिँ काम गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा कार्यालय व्यवस्थापन गर्नुपर्छ। कर्मचारीहरूको मनोबल वृद्धि गर्न, अब कसरी वृद्धि गर्छ भन्दा राम्रो काम गर्नेको लागि हामी कसको लागि कुरा गर्छौँ भन्दा जसले कार्यालयमा राम्रोसँग काम गर्छ, पोजिटिभ भएर काम गर्छ, त्यस्तो मान्छेको लागि कुरा हो। सेटिङ मिलाउनको लागि त प्रोत्साहन नहुन सक्छ। कार्यालयलाई व्यवस्थित भयो भने खाने बाटाहरू बन्द हुन्छन् भन्ने लाग्नेको लागि चाहिँ गलत हुन्छ। तर त्यो त के छ भन्दा जनताको लागि हो नि त। त्यो कार्यालयको उद्देश्य के हो त भन्नु त, कुनै पनि सरकारी कार्यालय स्थापना गर्नुको उद्देश्य के हो? जनताको सेवा सुविधा राम्रो दिने हो, जनताको लागि हो। जनतालाई राम्रो सेवा प्रवाह गर्नको लागि कार्यालय बनाइन्छ। त्यसले गर्दा सेटिङ मिलाउने खुसी हुन्छन् भन्ने होइन, काम गर्ने कर्मचारी चाहिँ मनोबल बढ्नुपर्छ भन्ने हो। र नागरिक मैत्री सेवा प्रवाहलाई नागरिक मैत्री बनाउँछ। किनभने यसले के गर्छ भन्दा नागरिकको आवश्यकता अनुसार नागरिकको आवाजलाई उसले सुन्ने गर्छ। व्यवस्थापन वास्तवमा जसले व्यवस्थापन गर्न चाहन्छ उसले नागरिकको आवाज वास्तविकतालाई पहिचान गरेर त्यसैको आधारमा उसले काम गर्ने कुरालाई जोड दिन्छ। त्यसले गर्दा नागरिक मैत्री, नागरिकलाई पनि मेरो भन्ने कुरा जुन हामी अहिले भन्छौँ नि पब्लिक ट्रस्ट, हाम्रो सार्वजनिक संस्थाहरूमा देखिने सबैभन्दा ठुलो ठुलो समस्या के हो भन्दा ल्याक अफ पब्लिक ट्रस्ट। हामीलाई सार्वजनिक संस्था भन्ने बित्तिकै सबैभन्दा ट्रस्ट नलाग्ने संस्था कुन हो भने सार्वजनिक। किनभने त्यहाँ त न कुनै कुराको क्वालिटी हुन्छ, न के हुन्छ, न क्वालिटी हुन्छ, न के हुन्छ, न त विश्वास हुन्छ। तपाईँको क्वालिटी त हुँदैन हुँदैन, उसलाई त के छ भन्दा सरकारी कार्यालय भन्ने बित्तिकै ठगिने डर पनि बढ्यो, त्यो फेक जस्तो भयो। सरकारी कार्यालय, सरकार भनेको त अरूबाट बचाउने, सेफ ल्यान्डिङ गराउने, सेफ गराउने संस्था हो क्या यो भनेको। तर त्यही हाम्रो समस्या। त्यसले गर्दा कार्यालयलाई के गर्नुपर्छ भन्दा व्यवस्थित गरिनुपर्छ र पारदर्शिता र उत्तरदायित्वको कुरा पनि बढाउनको लागि पनि केले काम गर्छ भन्दा कार्यालय व्यवस्थापनले। किनभने सबै कुरा पारदर्शी कसरी हुन्छ त भन्दा जनताको चाहना अनुसार त्यही अनुसार काम हुन्छ नि त यसले। यहाँ त हामीहरूलाई कस्तो हुन्छ भने काम कसरी हुन्छ थाहा नै हुँदैन। कसैको काम तपाईँ नागरिकता बनाउन जानु, कसैको काम एकै दिनमा फ्याट्टै 10 मिनटमा बनाएर आयो भन्ने मान्छे पनि भेटेको थिएँ मैले। कागज छोडिदिएर आएको थिएँ, गएको 10 मिनटमा नागरिकता भन्नु, एक हप्तासम्म घुमिरहेको हुन्छ, सेटिङमा हुन्छ, पारदर्शिता भन्ने कुरा रहँदैन। त्यसले गर्दा मान्छेलाई चाहिँ के छ भन्दा त्यसपछि सोचाइ नै के हुन्छ, नेगेटिभ हुन्छ र उत्तरदायी पनि हुँदैन। र सरकारी कार्यालयलाई के छ भन्दा के गर्ने भन्दा नागरिक केवल व्यवस्थित गर्ने मात्रै होइन, नागरिकको विश्वास जित्न सक्छ कार्यालयले। र राष्ट्र समृद्धिको आधार भनेको के हो भन्दा कार्यालय हो। विश्वास चाहिँ झुटमुटमा विश्वास जित्ने मात्रै होइन, व्यवस्थित गरे जस्तो गर्ने मात्रै होइन, वास्तवमा काम गरे मात्रै होइन, नागरिकको विश्वास जित्नु पऱ्यो, त्यसलाई हेर्नु पऱ्यो, सुनवाई हुनु पऱ्यो, नागरिकले के सोचिरहेछ। व्यवस्थित भनेको पछि कसको लागि व्यवस्थित भन्नु त? सार्वजनिक कार्यालयहरूलाई व्यवस्थित गर्नु भनेको कसको लागि? नागरिकको लागि। त्यसले गर्दा नागरिकलाई विश्वास दिलाउने खालको व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ भन्दा सार्वजनिक व्यवस्थापन, कार्यालयको सार्वजनिक व्यवस्थापन गरिनुपर्छ। तपाईँहरूको अस्तिको त्यो तपाईँको के कटुवाल होइन, तपाईँले राम्रो लेख्नु भएको छ, राम्रो तपाईँको अस्तिको त्यो कपीहरू पनि कता गयो, के कटुवाल हो? सुरेन्द्र हो, तपाईँको राम्रो छ। तपाईँको तिन चार चारजनाको थियो, दुईजनाको तिनजना लेखेको थियो, चार पाँचजना अरू पछि क्लासमा ल्याउँला न। अब कार्यालय भन्ने बित्तिकै के बुझिन्छ? दुईवटा कुरा हो। कार्यालय भन्ने बित्तिकै के बुझ्नुभयो? सङ्गठित के छ भन्दा स्थान हो जहाँ उद्देश्य हुन्छ र त के छ भन्दा प्रशासनिक र व्यवस्थापकीय कार्यहरू हुन्छ। दर्ता गर्ने, चलानी गर्ने, के गर्ने भनेको के कार्य हो? प्रशासनिक कार्य हो। त्यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ? व्यवस्थापन हो कि त्यसको लागि व्यवस्थापन अपनाउनुपर्छ। भने यहाँ हामीले पढ्नुपर्छ नि त, हो कि होइन? दर्ता चलानी के दुईवटा पाटो छ तपाईँको, कार्यालय छ, कार्यालयको कार्यविधिको हिसाबमा हामी हेर्छौँ, कार्यालय के हो भनेर पढ्ने र कार्यविधिभित्र भनेको काम गर्नलाई के के गर्नुपर्छ त कार्यालय सञ्चालन गर्नको लागि, र त्यो हेर्ने एउटा पाटो भयो। अर्को पाटोसँग के जोडिन्छ भन्दा त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ कार्यालयको कामलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। र कार्यालयमा के भनेको छ, के के कुरा गरिन्छ कार्यालयमा? अभिलेख र नियन्त्रणको कार्यहरू गरिन्छ, सूचनाहरूलाई व्यवस्थित गर्ने, सूचना आदान प्रदान गर्ने, संशोधन गर्ने, विश्लेषण गर्ने, सबै कुरा चाहिँ के छ भन्दा कार्यालय आदान प्रदान गर्ने, सूचना आदान प्रदान गर्ने, समन्वय गर्ने काम, निर्णय गर्ने। खालि तपाईँको एक सङ्गठन भनेको कुनै एक ठाउँमा भेला हुनु मात्रै सङ्गठन कार्यालय होइन नि त। सामान्य भन्दा कार्य प्लस आलय भन्दा काम र के भन्छ स्थान भन्छ है सामान्यतया। तर त्यसको अर्थ तपाईँले मान्छे चाहिँ के छ भन्दा खेतमा काम गरेर जो मान्छे भेला भयो भने त्यो कार्यालय हो त होइन नि त। हो, होइन, तपाईँको ठाउँ पनि हुन्छ तर कार्यविधिहरू हुँदैन नि त। तपाईँको व्यवस्थित कार्यविधि हुन्छ त तपाईँको? हो, यो सबै कुराको व्यवस्थित रूपमा बनाइएको व्यवस्थित निर्णय प्रक्रियासहित गरिएको हुन्छ त त्यसको लागि हुँदैन नि त। आफ्नो इच्छा अनुसार हो नि त, व्यवस्थित हुन्छ त, कानुन सम्मत हुन्छ त? हुँदैन नि त। तर सामान्य हेर्दाखेरि शब्द पढ्दाखेरि चाहिँ कार्य प्लस आलय, कार्य भनेको काम, आलय भनेको ठाउँ, कुनै कुरा काम गर्ने ठाउँ। तर त्यसरी मात्रै भएन, हेर्नु यी कुरा, यी यस्ता कुराहरू पनि हुनु पर्यो। यहाँ त्यही लेखेर नेपालीबाट अङ्ग्रेजी भाषा कार्य प्लस आलय भन्दाखेरि चाहिँ क्रिया हो नि त, क्रि संस्कृत भाषाबाट शब्द भएको हो। र आलय भनेको चाहिँ के छ भन्दा भवन, स्थान, केही कुरा हुनु पर्यो। विद्यालय, पुस्तकालय, कार्यालय भनेको त्यही हो नि त। कार्य प्लस आलय, कार्यालय, क्रियाकलाप। सामान्य शब्दमा बुझ्दा हामी यति बुझ्छौँ नि त। सामान्य रूपमा कार्य गर्ने ठाउँ, कार्यालय व्यवस्था गर्ने ठाउँको लागि हामी के भन्छौँ भन्दा कार्यालय भनिन्छ। तर हामीले पढ्ने भनेको कार्यालय कुन खालको कार्यालय हो भन्दा औपचारिक र अनौपचारिक कार्यालय हुन्छ, कार्य हुन्छ। औपचारिक सङ्गठन र अनौपचारिक सङ्गठन भन्छ नि। हामीले पढ्ने भनेको औपचारिक भन्छ। अनौपचारिकमा त यी कुराहरू चाहिँदैन नि त, हो कि होइन? औपचारिक रूपमा सङ्गठित भएर काम गर्नलाई कुनै ठाउँमा कुनै उद्देश्य भएपछि पुग्छ नि त, काम भइसकेपछि। तर त्यो त कार्यालय नै त हुँदैन नि त, हुन्छ त? त्यसो कार्यालय भएन। जस्तो आज केही कुराको विरोध गर्नु पऱ्यो, हामी यहाँ रोड स्टेसनमा भेला भएर काम गरौँ, विरोध गरौँ भन्दा विरोध गर्ने उद्देश्य त भयो नि त, काम त त्यही तेलको मूल्य वृद्धिको विरोध हो नि त, कहाँ भेला हुने? तर त कार्यालय भयो त, अनौपचारिक भयो नि त। यसो गर्ने भनेर ठाउँ पनि हुन्छ, तर के सबै कुरा भएपछि मात्रै कार्यालय हुन्छ। र कार्यालय व्यवस्थापनभित्र हामी के छ भन्दा भन्ने बित्तिकै के कुरा पर्दो रहेछ? स्रोत भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? तिनवटा चिजको कम्बिनेसनबाट काम हुने हो, होइन? त्यसैमा भित्र सबै कुराहरू गरिन्छ, त्यसैको लागि गरिन्छ, त्यसैले गर्छ, होइन? मानवीय स्रोत, भौतिक स्रोत र वित्तीय स्रोतको परिचालन गरेर हामी अभिलेख गर्ने, कार्यविधि व्यवस्थापन गर्ने, सबै कामहरू चाहिँ गर्ने गर्छ। यो इनपुट हो, ले प्रोसेसिङ गर्ने काम भनेको यो हो कि होइन? मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत भनेको के हो भन्दा इनपुट। इनपुटलाई के भन्छ नेपालीबाट? होइन, त्यसलाई प्रोसेसिङ गर्ने कसरी गर्ने भनेर कार्यालय व्यवस्थापन हो क्या। जस्तो यति थोक राख्दैमा कार्यालय हुन्छ त? मान्छे भयो, भौतिक साधन भयो, पैसा भयो, कार्यालय भयो भएन नि त। व्यवस्थापन, कार्यालय व्यवस्थापन गर्नलाई त प्रोसेसिङमा जानु पऱ्यो नि त, हुँदैमा भएन। त्यसले गर्दा त्यो चाहिँ त्यही हो, व्यवस्थापन भनेको चाहिँ त्यही हो। कार्यालयभित्र त्यो कुराहरू हुन्छ। अफिस भनेको त त्यही हो नि त। कार्यालय भनेको अफिस होइन, अफिस म्यानेजमेन्ट हो। अब अफिस भन्ने बित्तिकै डेस्क बेन्च जे जे छ, जे जे कुराहरू, मानव स्रोत साधन सबै सब कुरा भयो नि त। जस्तै यो कार्यालय हो भने जस्तै यसलाई यो चाहिँ कोठा मात्रै थियो, कुनै फर्मल एक्टिभिटी हुँदैन थियो भने यो कार्यालय हुन्छ त? यहाँ म छु, तपाईँहरू हुनुहुन्छ, यो छ, यतिमा कार्यालय हुन्छ त? हुँदैन नि त। विधि चाहियो नि त, केही कुरा गर्नु पऱ्यो। र सूचना सञ्चारका कुराहरू, कार्यविधिहरू र सबै कुनैमा कार्यविधिहरू कम बढी हुन्छ, तर कार्यविधि चाहिँ एउटा बेसिक रूपमा सबै ठाउँमा हुन्छ, फर्मल ठाउँमा हुन्छ। पढेको कुरा हाम्रो यस्तो हो नि त, अहिले यो पढेको पनि व्यवस्थापनकै पार्ट हो कि होइन? हो कि होइन? अस्ति व्यवस्थापन भनेर व्यवस्थापनको चाहिँ व्यवस्थापकीय पार्ट पढ्यौँ भने हामी कार्यविधिलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कार्यालयलाई चाहिँ कसरी व्यवस्थापन गर्ने पढिरहेको छ। अस्ति हामीले के थियो भन्दा निजामती कर्मचारीलाई व्यवस्थापन गर्ने कुरा पढिरहेको थियौँ, हो कि होइन? अस्ति कर्मचारीलाई चाहिँ व्यवस्थापन गर्ने भनेर पढेको छौँ। अहिले चाहिँ कसलाई व्यवस्थापन गर्ने? कार्यालयलाई व्यवस्थापन गर्ने। व्यवस्थापन त व्यवस्थापन हो नि त, त्यही हो नि त कुरो। हामीले त्यहाँ पढे पनि यहाँ पढे पनि व्यवस्थापन त एउटै हो, व्यवस्थापन हो। र व्यवस्थापन यसैलाई व्यवस्थापन गर्नको लागि नै कार्यविधि बनाइएको। यो निर्णयहरू बन्छ, यो माथिल्लो तहमा हुन्छ प्रशासनिक निर्णयहरू। कुनै पनि कार्यालयले के गर्ने भन्ने कुरा बनाइदिएको हुन्छ नि त कामको कुराहरू, त्यही भनेको त्यसलाई चाहिँ प्रशासनिक कार्य भन्छ। निर्णय गर्ने काम, कुनै कुरालाई चाहिँ दीर्घकालीन कुनै कुराको जग बसाल्ने काम, त्यो चाहिँ प्रशासन भयो क्या। कार्यान्वयन गर्ने काम व्यवस्थापन। यसको अर्थ कार्यालयले चाहिँ प्रशासनिक काम गर्दैन भन्ने होइन, उसको पनि आफ्नो लिमिटेसन भित्र प्रशासनिक काम गर्ने कुराहरू दिएको छ भने त्यसभित्र रहेर उसले काम चाहिँ गर्छ। आफै गर्न सक्ने कुराहरू कुनै कुरा कति कुराहरू दिएको हुन्छ, त्यसलाई भन्छ प्रशासनिक कार्य। बुझ्नुभयो नि? आफै गर्न पाउने, त्यसको पछि आफै गर्न पाउने जुन अधिकार दिएको हुन्छ, निर्णय गर्न पाउने अधिकार, त्यो चाहिँ के हो भने फेरि प्रशासन। एउटा प्रशासनभित्र कार्यालयभित्र व्यवस्थित गर्नको लागि त्यसभित्र चाहिँ प्रशासन र व्यवस्थापन दुवै कार्यहरू हुने गर्दछ। कुन रूपमा हेर्ने गर्दछ भन्ने कुरा चाहिँ हो, दुइटै चिज हुन्छ, बुझ्नु भएन? एउटा कार्यालयले चाहिँ प्रशासनिक काम पनि गर्छ, व्यवस्थापनको काम पनि गर्छ। तपाईँलाई खालि त व्यवस्थापन भनेर दुईवटा चिजलाई बुझाउनुलाई मात्रै, व्यवस्थापन भन्ने बित्तिकै प्रशासन पनि बुझ्नु पर्यो। तर हामीलाई शब्दको अर्थको हिसाबमा हेर्ने भने दुइटै चिजको अर्थ एउटै आउँछ, हो कि? सेवा गर्ने के गर्ने, व्यवस्थापन गर्नु भनेको पनि त्यही हो। तर व्यवस्थापन र प्रशासनमा फरक के रहेछ त्यसैलाई कारण उसले त्यही कुरालाई चाहिँ अब उपलब्धिलाई नतिजामुखी बनाउने, उसलाई चाहिँ निर्णय गर्ने, निर्णयलाई कार्यान्वयन गराउने काम चाहिँ व्यवस्थापनले गर्छ। स्लाइडको त्यतै भएदेखि हामीले माथिको स्लाइडबाट लगभग कुराहरू त्यही आइसकेको छ। प्रशासन भनेको दीर्घकालीन कुराहरू गर्ने, नीति निर्माण गर्ने, कानुन बनाउने कार्यलाई चाहिँ प्रशासनिक कार्य भने। माथिको मान्छे भन्ने भन्ने भएन। जुन कुराको लागि तपाईँलाई नीति निर्माण गर्ने, सबै कुरा दीर्घकालीन निर्णय गर्न सक्ने अधिकार जुन कुराको लागि छ त्यसको लागि तपाईँ के हो भन्दा प्रशासक हो। जुन कुराको लागि अधिकार हुन्छ त्यो के भयो, त्यसको प्रशासनै तपाईँ भयो। सबै कुरा जसको जुनमा गर्न पाउनुहुन्छ त्यो भनेको प्रशासन भयो। लागू मात्रै गर्न पाउने अधिकारलाई के भन्छ? व्यवस्था। कार्यान्वयन गर्न पाउने अधिकार चाहिँ व्यवस्थापन भयो। दिएको अधिकार माथिबाट आउँछ, प्रशासनबाट आउँछ। हेर्नु यसैको अब यो चाहिँ समग्र गर्ने भयो हो कि? व्यवस्था प्रशासन भनेको चाहिँ सम्पूर्ण नीति, सङ्गठन भनेको ओभरअल कुरा भनेको चाहिँ प्रशासन। जस्तो तपाईँहरू चाहिँ हामी चाहिँ सरकारी कार्यालयमा गयौँ भने सबै कुरा बुझ्नु पऱ्यो भने हामी कहाँ जान्छौँ, कुन शाखामा जान्छौँ भन्नु त? प्रशासन शाखामा। तपाईँलाई सिधै अब सिडिओ कार्यालय जानुहुन्छ, तपाईँ के कुरा गर्नु पऱ्यो भने डाइरेक्ट कहाँ जानु पऱ्यो? जे गरे पनि तपाईँले जुनसुकै काम गर्नु प्रशासन शाखामा जोडिन्छ। कतिपय काम गर्नलाई कुनै कुनै शाखामा नजोडिन सक्छ, जानु पर्दैन, तर प्रशासन भनेको चाहिँ जानै पर्यो भने पनि त्यो टप भयो नि त। त्यो प्रशासकको हेड भनेकै चिफ डिस्ट्रिक्ट अफिसर भनेर कसलाई भन्छ? सिडिओ भन्छ नि त, त्यसैको प्रमुख। अरू ब्रान्चेस उनीहरू अरू चाहिँ अरूले चाहिँ इम्प्लिमेन्टेसन मात्रै गर्छ भने कामको प्रकृति इम्प्लिमेन्टेसन कार्यान्वयनमुखी हुन्छ, अपरेसनल खालको हुन्छ, एक्जिक्युसन गर्छ यसले। भने अर्कोले चाहिँ के छ भन्दा उच्च तहको काम नीति निर्णय गर्ने कुरा चाहिँ प्रशासन भयो। तपाईँ आफैले केही काम गर्न निर्णय गर्नुभयो, तपाईँ प्रशासक, एज अ प्रशासक तपाईँ टप लेभलमा हुनुभयो। तपाईँले कसैले अराएको काम गर्नुभयो, व्यवस्थापक। बुझ्नु भएन? हरेक मान्छे हरेक ठाउँको प्रशासक व्यवस्थापक दुइटै हुनु पनि सक्छ, किन तपाईँले अराउने पनि ठाउँ हुन्छ, तपाईँले निर्णय गर्ने ठाउँ पनि हुन्छ नि त, ठाउँ अनुसारको कुराहरू भयो। र अधिकार को स्तर भनेको व्यवस्थापन भनेको के हो? होइन, माथिल्लो तह भयो होइन, व्यवस्था ए तल मध्यम र तल्लो तह भयो भने अर्को भनेको माथिल्लो तह। र माथिल्लो तहले गर्ने काम के हो भन्दा प्रमुख जिम्मेवारी नीति योजना कार्य सङ्गठनात्मक उद्देश्यहरू निर्धारण गर्ने काम चाहिँ कसले गर्ने भयो? प्रशासनले गर्ने, त्यसले कार्यान्वयन गर्ने भयो। उताकोले चाहिँ निर्णय गर्ने भयो माथिल्लो तहले, अनि प्रशासनले चाहिँ त्यसलाई के गर्ने भयो? व्यवस्थापनले त्यसलाई कार्यान्वयन गर्ने भयो। र यसले के गर्छ भन्दा निर्णयको स्वरूप कस्तो हुन्छ? तपाईँलाई कुनै जिम्मेवारी दिएको छ भने तपाईँको जिम्मेवारीभित्र रहेर, तपाईँको अधिकार क्षेत्रभित्र रहेर चाहिँ तपाईँले कामलाई जसरी पनि व्यवस्थापन गर्न सक्नुहुन्छ क्या। तर निर्णय गर्ने होइन, त्यो नयाँ निर्णय होइन, त्यसै एउटै त्यही कुराको लागि चाहिँ त्यही खालको सेवा सुविधा दिनको लागि चाहिँ तपाईँले आफ्नो तरिका अपनाउन भनेको चाहिँ के हो भन्दा त्यो चाहिँ व्यवस्थापन भयो। तर निर्णय नै गर्ने, नयाँ कुरा गर्छु भन्ने चाहिँ भन्न पाइएन। अब कार्यक्षेत्र भनेको के भनेर भन्दैछ? दैनिक कार्य सञ्चालन यसको कार्यक्षेत्र भयो, किन व्यवस्थापन त सधैँ गर्नुपर्छ नि त, रेगुलर एक्टिभिटी भयो। भने अर्को के हो? प्रशासनको सम्पूर्ण रूपमा निर्देशन, नियन्त्रण, स्रोतको व्यवस्थित गर्ने कुरामा केन्द्रित हुन्छ। उद्देश्य के हुन्छ? उत्पादकत्व वृद्धि, सर्भिसको क्वालिटीमा बढाउने, कसरी कार्यकुशलता कसरी बढाउने भन्ने कुरा। इफिसियन्सी भनेको के होला भन्नु त? कार्यकुशलता भनेको के हो? केले मेजर गर्छ कार्यकुशलता? कार्यलाई कुशल कसरी के आधारमा मानिन्छ भन्नु त? भनेको के छ भन्दा जुन कार्यलाई जसरी गर्नुपर्ने हो व्यवस्थित रूपमा गर्नु भनेको के हो? कार्यकुशलता हो। जसरी गर्नुपर्ने हो, जुन ठाउँमा जे जे युज गर्नुपर्ने, जसको जे कामको लागि जसलाई लगाउनु पर्ने हो त्यसलाई भन्छ इफिसियन्सी। अर्को इफेक्टिभनेस भन्ने हुन्छ होइन? इफिसियन्सी र इफेक्टिभनेस, प्रभावकारिता चाहिँ केले मेजर गर्छ? प्रभावकारिताको मेजरमेन्ट केले गर्छ? प्रभावकारिताको मेजर परिणामले गरिन्छ, परिणामको आधारमा गरिन्छ। प्रभावकारिता कसरी भयो भने त्यसले चाहिँ डाइरेक्सन दिन्छ होइन। कार्यकुशलता भयो भने कुशल, कार्यकुशल भयो भने प्रभावकारिता आउँछ होइन। कार्यकुशलता प्रभावकारिता भनेको चाहिँ परिणाम हो नि त। सङ्गठनको दीर्घकालीन प्रभावकारितालाई यसले फोकस गर्छ, दीर्घकालीन रूपमा गर्ने कुरा चाहिँ सुनिश्चित गर्छ। अब प्रमुख व्यक्ति म्यानेजर भन्छ, व्यवस्थापन भयो होइन। भने अर्कोमा चाहिँ के छ भन्दा प्रशासक मुख्य व्यक्ति भन्छ। मुख्य व्यक्तिलाई चाहिँ प्रशासक भन्छ। प्रशासन भन्ने शब्द नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भन्छ।
प्रशासन प्रमुख भयो नि त, उसले त्यसको निर्णय गर्न सक्ने प्रमुख सिडिओ कार्यालय, सिडिओलाई चाहिँ प्रशासक भन्नु उसले। उसले आफैले पनि निर्णय गर्न पाउने कतिपय अधिकार उसँग हुन्छ। अब तल्लो तहलाई निर्णय गराउन सक्ने उसको अधिकार उसलाई दिएको हुन्छ, त्यसले गर्दा प्रशासक भन्छ। एउटा कार्यालयभित्र भने टप भनेपछि त त्यसको त टप त्यो कार्यालयको हिसाब पोइन्ट अफ भ्यूबाट त टप भयो कि भएन? जस्तो क्याम्पसको चाहिँ क्याम्पस भनेको प्रशासक भयो कि भएन? त्यो क्याम्पसको पोइन्ट अफ भ्यूबाट सबैभन्दा ठुलो मान्छेको क्याम्पस, सिडिओ कार्यालयको पोइन्ट अफ भ्यूबाट ठुलो मान्छेको सिडिओ भयो, मालपोत कार्यालयको मालपोत प्रमुख चाहिँ ठुलो मान्छे भयो, हो कि होइन? के भन्छ मालपोत कार्यालय प्रमुखलाई? हजुर, प्रमुख प्रशासकीय नै भन्छ होला त, प्रशासन नै हुन्छ। त्यसमा पनि प्रशासन त जोडिन्छ जोडिन्छ। हेर्नु, जे नाम भने पनि त्यो टप हुनेलाई चाहिँ प्रशासनै भन्ने शब्द युज गरिन्छ। र सङ्गठनको प्रयोग केमा गरिन्छ बढी? किनभने हाम्रो नाफामूलक संस्थाहरूमा के को बढी युज गर्छन्? व्यवस्थापन। किनभने उनीहरूलाई रिजल्ट मात्रै चाहिएको हुन्छ, परिणाम चाहिएको हुन्छ, होइन? परिणाममुखी भएको कारणले गर्दा गर्छ भने अर्को चाहिँ सार्वजनिक संस्थानहरूमा बढी प्रशासन भन्ने शब्द युज बढी गर्छ संस्थानको हिसाबमा। यो सामान्यतया कस्तो हुन्छ भने यो व्यवस्थापन भन्ने शब्द नै निजी क्षेत्रबाट आएको हो कि भन्नु त? व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको सुरुवात निजी क्षेत्रबाटै भएको हो। मुख्य केन्द्रबिन्दु के हो?
कार्य सम्पादन नीति निर्माण।
व्यवस्थापनले के काम गर्छ, केमा केन्द्रित हुन्छ? कार्य सम्पादन, मानव संसाधनलाई चाहिँ कसरी चाहिँ परिणाममुखी बनाउने खालको मानव संसाधन तयारी पार्ने, कसरी कार्य सम्पादन गर्ने र कसरी परिणाममा पुग्ने भन्ने कुरामा व्यवस्थापन मतलब ओरिएन्टेड भएर लागेको हुन्छ भने प्रशासन चाहिँ मानव संसाधन व्यवस्थापन गर्नलाई कसरी नीति निर्माण बनाउने, कसरी कार्य सम्पादन परिणाममुखी बनाउने भन्ने कुराको नीति निर्माण चाहिँ गर्छ कसले? प्रशासन। उसको केन्द्रबिन्दु भनेकै त्यो हुन्छ। अब पहिला मैले यस माथिको टर्मिनोलोजी बुझाइसकेको, अब यहाँ हेर्नुभयो, सार्वजनिक भनेको त हामीले बुझ्न त बुझिहाल्छौँ। सार्वजनिक भन्ने बित्तिकै के होइन, यो कसो कोही एउटा व्यक्तिको भन्ने भएन। जस्तो यो यहाँ खुलो सार्न पनि सक्छ, कहीँ बन्द हुनसक्छ, केही हुनसक्छ, त्यो व्यक्तिगत कुरा भयो। तर महेन्द्र मोरङ क्याम्पसले केही कुरा गर भने हामी सबैको सरोकार हुन्छ। सिडिओ कार्यालयमा केही भयो भने हामी सबैको सरोकार। यो एउटा व्यक्तिसँग जोडिएर आउँदैन, यो चाहिँ के हुन्छ भन्दा जनतासँग जोडिएर आउँछ। किनभने पब्लिक भनेकै जनता हो। जनता सरकार, यो सरकारको नामै के छ भने जनताको सरकार नै हो। गभर्मेन्ट भनेको पनि पब्लिकै हो क्या तपाईँको। गभर्मेन्ट भन्नु र पब्लिक भन्नु एउटै हो, सिटिजन भन्नु एउटै हो। सिटिजनको गभर्मेन्टलाई नै के भन्छ भन्दा प्रशासन भन्छ। यो यसको चाहिँ सारा स्वामित्व जनताको हुन्छ। र किन जनताको हुन्छ भन्नु त?
जनता र सत्ता र राजनीतिक सत्ता नेपाल नीति निर्माण
त्यो एउटा भयो। अर्को पोइन्ट के छ? यसले प्रयोग गर्ने स्रोत साधन, यसको बजेट कहाँबाट आउँछ? जनताले दिएको करबाट आउने हो क्या। पैसा पनि जनताकै हो, स्रोत साधन पनि जनताकै हो, जनताको सम्पत्ति हो। त्यसले गर्दा जनताकै सम्पत्तिलाई प्रयोग गरेर गर्ने भएको कारणले गर्दा के हो सार्वजनिक भनेको सबैको सरोकार हुन्छ। त्यसले गर्दा हाम्रो हो नि त, हाम्रो लगानी गरेको छ, मैले लगानी गरेको छु, तपाईँले लगानी गर्नुभएको छ, हरेकले लगानी गर्दै आएको छौँ हामी जनताहरूले। त्यसले गर्दा हामीले चाहिँ उनीहरूलाई, सरकारलाई त हामीहरूले काम गर्नको लागि हामीहरूले जनताले द्वारा नै बनाइएको मेकानिजम हो। त्यसले गर्दा उसको सर्वोपरि को हुन्छ? जनता हुन्छ। जनताभन्दा उसले माथि सुप्रिम कसैलाई पनि राख्न पाउँदैन। सर्वे सर्वा जनता, सबै कुरामा जनतामै हुन्छ। हेर्नु, जनताको सुनिश्चित गर्नु नै यसको हो। हेर्नु, जनताको लागि काम गर्ने हो। जनता कार्यालय मार्फत चाहिँ के छ भन्दा सेवाहरू प्रवाह गर्नु। कार्यालयहरू पनि किन खोलिन्छ त? जनतालाई सेवा गर्नको लागि। सरकारको उद्देश्य जनताभन्दा अर्को हुँदैन र हुनु पनि हुँदैन। जनताको स्रोतबाट, राज्यको ढिकुटीबाट जनताले दिएको कर, देशको बजेट भनेको जनता हो। जस्तो सरकारले चाहिँ 18 अर्ब होइन कतिको खर्बको बजेट बनायो, 21 खर्बको। 21 खर्बको बजेटमा चाहिँ अलिक थोरै बजेट चाहिँ के छ भन्दा चाहिँ बाहिरबाट पनि ऋण पनि लिने, यहाँबाट पनि गर, बाहिरबाट ऋण लिएको बजेट पनि कसको टाउकामा पर्ने ऋण हो? हाम्रै ऋण हो क्या त। हामीले पैसा नपुगेर ऋण उठाएको, सरकारको होइन। त्यसले गर्दा सम्पूर्ण रूपमा जनता, टोटल पैसा नै जनताकै हो क्या, बुझ्नु भएन? तपाईँ हामीले पैसा चाहिँ बाहिरबाट ल्याएर अरू अरू टुल्स टेक्निकहरू पनि ल्यायौँ भने जेसुकै ल्यायौँ, सरकारको नामबाट उसले किन्नु भनेको हाम्रो खर्च हो, हाम्रो बजेटबाट कट्ने हो, हाम्रोमा ऋण थपिने हो। त्यसले गर्दा चाहिँ त्यसरी जनताकै लागि गरिएको गर्ने कुरा चाहिँ यसमा हुन्छ। लगानी पनिको स्रोत पनि जनता नै हो, वित्त स्रोत जुटाइन्छ र यी विभिन्न कार्यालयहरू खोलिन्छ, त्यो पनि जनताकै लागि खोलिएको हुन्छ। जनताकै लागि चाहिँ के छ भन्दा सामाजिक न्याय गर्न, सबैलाई बराबर रूपमा सेवा प्रवाह गर्नको लागि चाहिँ सार्वजनिक संस्थाहरू बनाइन्छ। र सार्वजनिक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने जनताको लागि भन्ने। अघि नै यो अघि भइसकेको छैन।
परिणाममुखी भइसक्यो। पोस्टकोरमा 7वटा छ, तर सामान्य हिसाबबाट चाहिँ 5वटालाई भन्ने गरिन्छ। त्यो पनि हुन्छ, त्यो पनि थाहा पाइराख्दा चाहिँ हुन्छ, तर मेजर फङ्सनको हिसाबमा चाहिँ यो 5वटा रहन्छ। र योजना बनाउने, के को लागि योजना बनाउने? व्यवस्थापिका कार्य, हामीले प्रशासनिक कार्यविधि भन्छौँ नि हामी, त्यो कार्यविधिको लागि योजना बनाउनु पर्यो। हामी व्यवस्थापन यसमा किन पढिरहेको छौँ भन्दा त्यो हाम्रो कोर्समा त कार्यविधिहरू दिएको छ नि त। कार्यविधिलाई व्यवस्थापन गर्नु, कार्यालय व्यवस्थापन गर्नु भनेको केलाई व्यवस्थापन गर्नु हो?
कार्यविधि।
कार्यविधिलाई व्यवस्थापन गर्नु हो। कार्यविधिलाई व्यवस्थापन गर्नु, कार्यविधि भनेको के हो? भित्र के के पर्छ? दर्ता गर्ने, चलानी गर्ने, अभिलेख राख्ने त कार्यविधि हो होइन? हो, त्यसलाई व्यवस्थित गर्न चाहिँ व्यवस्थापन चाहिएको हो नि त। त्यसले गर्दा हामीले चाहिँ टपिकको नामै के छ, विषयको नामै के हो होइन? माथिको टप हेडिङको नाम के छ? कार्यालयको व्यवस्थापन, सार्वजनिक व्यवस्थापन होइन, सार्वजनिक कार्यालयको व्यवस्थापन, कार्यालयको व्यवस्थापन भनेपछि यसैको लागि हो व्यवस्थापन। माथि नै त्यही छ, सार्वजनिक पनि प्रशासनिक भनेको छ होइन? के के छ माथि हेडिङ? होइन, माथि छ फर्स्टमा, सुरुमा के कार्यालय तथा सार्वजनिक व्यवस्थापन हो। कार्यालय तथा सार्वजनिक व्यवस्थापन, सार्वजनिक भनेकै हामीले सार्वजनिक व्यवस्था प्रशासनलाई चाहिँ व्यवस्थापन गर्नु, सार्वजनिक कार्यालयहरूलाई चाहिँ व्यवस्थापन गर्नु, सार्वजनिक कार्यालयलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पढ्ने हो। सार्वजनिक कार्यालयभित्र के के कामहरू गरिन्छ भन्ने कुरा भनेको चाहिँ त्यो हो कि दर्ता चलानी, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि गर्ने हो क्या। हामी पहिला दर्ता चलानीहरू के के हो, कार्यालय भनेको के हो भनेर पहिला हामी बुझ्छौँ, अनि त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर पनि पढ्छौँ क्या हामी, होइन? त्यसैलाई हो नि त व्यवस्थापन गर्ने। र यो प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कोअर्डिनेटिङ भनेको त्यसलाई व्यवस्थित बनाउनको लागि हो। दर्तालाई व्यवस्थापन गर्न, चलानीलाई व्यवस्थित गर्न, ती कुराहरू व्यवस्थित हुनु भनेकै के हो? फाइलिङ व्यवस्थित हुनु भनेकै चाहिँ के छ भन्दा कार्यालय व्यवस्थापन।
कार्य
त्यसको सम्बन्ध पनि जनताले प्राप्त गर्ने सेवा सुविधा जनताले पाउने सँग जोडिएको हुन्छ, हो कि? हाम्रो अव्यवस्थित हुन्छ नि कार्यालय, हो कि? एउटा कामको लागि चाहिँ तपाईँको एउटा लाइसेन्स बनाउनु पर्ने अर्को वर्ष लिन आउनु भन्छ। लाइसेन्स हामीहरूलाई के छ भन्दा कलेजमा चाहिँ गइसक्दा प्रिन्ट गरेर एउटा कार्ड दिन्छ हामीहरूलाई, स्टुडेन्ट कार्ड। एउटा तपाईँको लाइसेन्स बनाउनु पर्ने एक वर्ष पर्खिनु पर्ने होइन, सम्झ्नु नि त। त्यो सबै समस्या के हो भन्दा अव्यवस्थित भएकोले हो। जनताको गुनासो केले गर्दा त्यही अव्यवस्थित भएर हो। हेर्नु, खोज्नुपर्छ, हो कि होइन? कहाँ छ। अब अहिले त इलेक्ट्रोनिक कुराहरू आएर विद्युतीय व्यवस्थापनको कुरा पनि आइरहेको छ, डिजिटलाइजेसन, त्यसले चाहिँ अलिकति कम्फर्टेबल त बनाएको छ। नभए तपाईँले हेर्ने हो भने कहाँ खोज्दा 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 फेरि यस्तो भएको छ कि प्रशासनमा बस्ने मान्छेहरूमा पनि कस्तो भएको छ भन्दा तपाईँले दुई चार पैसा दिनुभयो भने भेट्ने गरी राखेको हुन्छ उनीहरूले, सब भेट्छ, ढड्डा कहाँ राखेको हुन्छ होइन उनीहरूलाई। किनभने कार्यालयलाई काम गर्नु छैन नि त, हाम्रोमा त काम गर्नु भएन, उसले सबै कुरा चाहिँ व्यवस्थित गर्थ्यो, सबै कुराको रेकर्ड राख्थ्यो। यहाँ त के छ भन्दा बिगारेपछि पनि सजिलो हुन्छ होइन, थाहा भएन भने सजिलो हुन्छ, गाह्रो छ भनेर पायो भने सजिलो हुन्छ। तपाईँसँग दुई पैसा लिनु छ भने अप्ठ्यारो छ भनेर लिन्छ होइन, उनीहरूले अप्ठ्यारो पऱ्यो भनेर लिन्छ नि त। सजिलो बनाइदियो भने त पैसा लिनै मिलेन नि त, फेरि भेटी त हालो, ए ठ्याक्कै भेटिन्छ, तर व्यवस्थित गरेको छ भने त भेटिन्छ नि त। सबै कुरा चाहिँ कसरी फाइलिङ गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी अभिलेख राख्ने, ती कुराहरू गऱ्यो भने अटोमेटिक रूपमा कार्यालय व्यवस्थित हुन्छ र जनताले चाहे अनुसारको सेवा सुविधाहरू चाहिँ छिटो सजिलोसँग दिन सकिन्छ। सेवा सुविधाहरू छिटो दिनको लागि चाहिएको हो नि त व्यवस्थापन। त्यसले गर्दा कार्यालयलाई पनि व्यवस्थापन गर्नुपर्छ, कर्मचारीलाई पनि व्यवस्थापन गर्नुपर्छ। हामीले पढ्यौँ अस्ति, त्यसमा थियो। अब कार्यालय त कर्मचारीले चाहिँ व्यवस्थित, कर्मचारीले काम गर्न कार्यालय पनि व्यवस्थित हुनु पर्यो, बुझ्नु भएन? तपाईँसँग सबै गर्न इच्छा जाँगर हुँदाहुँदै पनि त्यो कार्यालयमा गइसकेपछि के हुन्छ, तपाईँको बानी बिग्रिन्छ। बिग्रिन्छ भएन? हाम्रो चाहिँ एउटा भद्र भलादी मान्छे पनि ले पनि सरकारी जागिरमा नाम निकालेर गयो भने त के हुन्छ, फटा भएर निस्किन्छ। त्यो त भलादमी नै हुनु हुँदैन भने जस्तो होइन, व्यवस्थित गर्नु नै हुँदैन भन्ने बनाइएको हुन्छ, ढाँट्नुपर्छ भनेको हुन्छ, ठग्नुपर्छ भनेको हुन्छ, बढी बिल बनाउनु मात्रै सिक्नुपर्छ, सिस्टम बनाउनुपर्छ भनेको हुन्छ। त्यसले गर्दा त्यसको लागि फेरि प्लानिङ अर्गनाइजिङ होइन नि, फेरि यो प्लानिङ अर्गनाइजिङ, प्लान गर्ने, भविष्यको संस्थाहरूको भविष्यको लक्ष्य तय गर्ने भन्ने कुरा चाहिँ त्यसलाई व्यवस्थित गरेर तय गर्ने हो। त्यो दर्ता चलानी, अभिलेखन गर्ने, कार्यालय कार्यविधि, चिठी पत्र सबै कुराहरू गर्ने भनेको के हो भन्दा त्यसलाई चाहिँ व्यवस्थित राखेर भोलिको लक्ष्य पुरा गर्नलाई हो कि होइन? नभए त तपाईँलाई भोलिको लक्ष्य थिएन भने त त्यो ल्याए फ्याल्दा हुँदैन थियो, कार्यालयमा केही पनि नराख्दा हुँदैन थियो भोलिको लक्ष्य थिएन भने। भोलि लक्ष्य छ नि त हाम्रो, भोलि पनि यो भनेको निरन्तर रूपमा राख्नुपर्छ, भोलिको लागि चाहिन्छ, त्यसले गर्दा नै गर्ने हो योजना, त्यसको लागि बनाउने हो। सही रूपमा बाँडफाँड गर्ने, किनभने कसरी चाहिँ काम गर्न सजिलो हुन्छ, कसरी कुन तरिकाले सङ्गठन गरियो भने चाहिँ काम गर्न सजिलो हुन्छ भन्ने कुराहरू, निर्देशन दिने, कार्यालय व्यवस्थापनको लागि नै गर्ने कुराहरू, समन्वय गर्ने, नियन्त्रण गर्ने, यी सबै के को लागि कार्यालय व्यवस्थापन। अहिले हामीले यो पढिरहँदाखेरि चाहिँ सम्झिने भनेको कार्यालयलाई हो। इमेजिनेसन गर्नु पर्यो क्या, तपाईँ हामीले दिमागमा चाहिँ इमेजिनेसन आउनु पर्यो। सरकारी कार्यालय भने चाहिँ के के हुँदो रहेछ सम्झिनु पर्यो। तपाईँले चाहिँ एउटा कार्यालयमा गएर तपाईँले चाहिँ यहाँ के के छ भनेर बुझेर आउनु भने पनि बुझ्नु सक्नु पर्यो। सिडिओ कार्यालयमा के के हुँदो रहेछ त, के के छ, के के गरिन्छ काम गर्नको लागि, व्यवहारिक रूपमा हामीले थाहा पाउनुपर्छ क्या, माथि के छ होइन, त्यसलाई किन गर्ने भन्ने कुरा चाहिँ प्लानिङ अर्गनाइजिङ किन गर्ने, डाइरेक्टिङको कुराहरू किन गर्ने भन्ने कुरा नै यही हो। हजुर,
कुरा लेखिएको हुन्छ।
नागरिक बडापत्रमा तपाईँको एउटा कार्यालयको ओभरअल कुराहरूको रिफ्लेक्सन हुन्छ क्या, होइन? जनतासँग सार्वजनिक संस्थाहरूले लुकाउनु पर्ने कुरा केही पनि जनताकै लागि उसले रेकर्डहरू व्यवस्थित गरिदिने हो, जनताको लागि गरिदिने हो, लुकाउनुको लागि गर्ने होइन त्यो व्यवस्थापन भनेको, बुझ्नु भएन? त्यो लुकाएर राख्नु भनेको त लुका प्राइभेट कामको लागि उसले व्यवस्थापन गरेको होइन। विधि कार्यविधिहरू चाहिँ के हो भने जनतालाई चाहिँ भोलिको दिनसम्म पनि प्रभावकारी रूपमा सेवा सुविधा दिइरहनको लागि गरिएको हो। तर यो कार्यालय के हो त भन्ने कुरा चाहिँ सम्पूर्ण रूपमा जनतालाई जानकारी हुनु पर्यो, सम्पूर्ण रूपमा जनतामाबाट बाहिर हुनु भएन। तथ्याङ्क सङ्कलन गर्ने, प्रतिवेदन बनाउने होइन, निर्णय गर्ने, यो त्यसभित्र चाहिँ यी कुराहरू गरिएको हुन्छ। समन्वय गर्ने, अभिलेखन गर्ने, निर्णय गर्ने, पछि हामी यी कुराहरू अझ डिटेल पनि हामी ल ल
क्लास अहिले हुन्छ क्लास।
अब भोलिदेखि चाहिँ म ल्यापटप पनि लिएर आउँछु क्या, आफै ल्यापटप पनि लिएर आउँछु।
भोलि पनि हुन्छ।
हुन्छ, ए भोलि हुँदैन, भोलि के छ, भोलि पनि त हुँदैन क्लास त। अब यहाँ तपाईँहरूले चाहिँ यो कन्सेप्ट हामीलाई चाहिँ यहाँ चाहिँ के छ भन्दा अब्जेक्टिभ, हामीले कार्यालय व्यवस्थापन भन्ने बुझ्यौँ नि होइन? हामीले के रहेछ त अगाडि भाइ, कार्यालय भनेको के रहेछ त? कार्यालय भनेको।
Oh my God, त्यसो भए त्यत्रो आवाज आउँछ यो लगायो।